सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ,
यहाँ कुरै राख्न नदिने, संसदै चल्न नदिने, आखिर हामी के को लागि आएको थियौँ? हामी त आफ्नो कुरा राख्न त पाएन। त्यस
कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर महान्याय।
गृहमन्त्रीमाथि मेरो प्रश्न छैन। मेरो त के छ भने जुन 48 सालदेखि जुन भ्रष्टाचार भइरहेछ, देशको मूल समस्या बारम्बार भनिरहेछु, मेरो अभियान छुट्टै छ। तपाईँ एउटा पिस खोज्नुहुन्छ, म समग्र मुलुकको हित र जनताको हित खोजिरहेको छु कि देशमा जति भ्रष्टाचार भएछ, जुनसुकै
अब सभामुखले के गर्नुहुन्छ? राज्य व्यवस्था परामर्श कार्यव्यवस्था परामर्श समितिको मिटिङ शुद्ध राम्रै राख्न सकिएन। हामीलाई 12:30 बजे बोलाएको थियो, त्यसको सदस्य
संसदीय फेरि के हुन्छ, आफ्नो दललाई चुक्याउने अरूलाई राख्ने, त्यो हामी पनि बुझाएको छु नि। योभन्दा पहिला पनि संसदीय समिति भएछ, कसैलाई आजसम्म कारबाही गरेको छ। त्यसकारण उच्च स्तरीय न्यायिक छानबिन समिति।
कुरा के थियो भन्नुहुन्छ भने आज हामी आफ्ना कुरा राख्छौँ, राष्ट्रपतिको पत्र पढेर सुनाइसकेपछि सभामुखले र कार्यव्यवस्थामा निर्णय गरेर जाउँ भन्ने थियो। कार्यव्यवस्था परामर्श समितिको बैठक बसेन र सभामुख आएर हामी सरासरी यसरी चलाउँछौँ भनेर जे कार्यसूची आएको थियो त्यसै गरी प्रस्तुत हुनुभयो। हाम्रो कार्यक्रम अनुसार आज पहिला म बोल्ने, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिने। उहाँका प्रमाणहरू, उहाँले चाहिँ राज्य शक्तिको दुरुपयोग गर्नुभयो। एकातिर पैसा लिएको प्रमाण र सरकारले अभियोजन पत्र दर्ता गरेको बुटोलमा सरकारी वकिलको कार्यालयबाट दर्ता गरेको पत्र हामीसँग छ। पोखरामा त्यसै गरी उहाँले रकम लिएको आफैले सही गरेको रेकर्डहरू हामीसँग छ। ती सबै हामी प्रस्तुत गरिसकेपछि गृहमन्त्रीलाई उहाँको के हो त धारणा संसदमा बोल्नै पाइन भन्ने कुरामा हाम्रो विमति के छ भने नेपालको इतिहासमा सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने वर्तमान गृहमन्त्री नै होला। बोल्न त उहाँ रेकर्डै कायम गर्नुभएको मान्छे हो।
तर उहाँलाई अहिले तपाईँहरूले चुप लगाइदिनु भएको
म भन्नु न, रेकर्डै कायम गरेको मान्छे हो नि, ओल्ड रेकर्डै कायम गरेको मान्छेले बोल्न पाइन भन्दा तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न मलाई थाहा छैन। उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु भएन नि।
म होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर। मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त। संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैलाई भनेको छैनौँ। निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न, पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ त? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायतकालमा शुद्ध राजाहरू लिएर पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न के अरे अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन। यही बारेमा आज हाम्रो छलफल भयो र सदन हामीले भन्यौँ एउटा समिति गठन गर्नुहोस्, हाम्रो हातमा छैन। अब भोलि नीति तथा कार्यक्रम आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ, बजेट आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ। हाम्रो भनाइ यति हो। धन्यवाद।
सुन्नु न, तपाईँहरूको आफ्नै माग, तपाईँहरूको एकछिन,
मान्ज्यू, 15 मिनटपछि संसद फेरि चल्छ चल्दैन?
अब सभामुखले के गर्नुहुन्छ? राज्य व्यवस्था परामर्श कार्यव्यवस्था परामर्श समितिको मिटिङ शुद्ध राम्रै राख्न सकिएन। हामीलाई 12:30 बजे बोलाएको थियो, त्यसको सदस्य म पनि हुँ। 12:30 बजेदेखि 3 बजे 4 बजेसम्म नबसेपछि त अनि के भयो? त्यो त पहिला छलफल हुनु पर्यो नि।
भनेपछि आज संसद चल्दैन। अब
संसद चलेन,
राष्ट्रपति कार्यालयबाट आएको पत्रले त पढ्न दिनु पर्थ्यो।
सुन्नु भएन, पढ्नु भएन उहाँले।
कहाँ पढ्नु हो? बिचमै रोकिहाल्नु भयो तपाईँले,
कहाँ पढ्नु?
अधिवेशन
हो
कहाँ पढ्नु?
सुन्नुहोस् न, अधिवेशन सुचारू भएको, उहाँले आफ्नो वक्तव्य राखेको, हामीले सभामुखलाई आधा अधिवेशन सुचारू भएको, सभामुखले वक्तव्य दिएको कुरा तपाईँहरूले सुन्नु पर्ने त्यही हो नि।
हल्ला भयो।
अरू फेरि बकम फुसे गरेर फेरि अरू ठग्न पाऊँ भन्ने कुरा त हुँदैन।
तपाईँहरूको आफ्नै माग पुरा भएको छैन, जनताको माग कसरी पुरा गर्नुहुन्छ? काङ्ग्रेसले
त्यही भएर त यो छानबिन समिति गठन गरियोस् भनेको। धन्यवाद।
एउटा कुरा जे भइरहेछ, एउटा नेपालीमा उखान छ, फर्सी चुलेसीमा खसोस् या चुलेसी फर्सीमाथि खसोस्, घाइते फर्सी नै हुन्छ। यो सत्ता पक्षले होस् या प्रतिपक्षले होस्, यो संसदीय व्यवस्था घाइते भइरहेछ। संसदीय व्यवस्थामा के हुन्छ भने आफ्नो आफ्नो पक्ष राख्न सबैलाई अधिकार हुन्छ, चाहे सत्ता पक्षको हुन्छ प्रतिपक्षको हुन्छ। तर यहाँ पुरै राख्न नदिने, संसदै चल्न नदिने, आखिर हामी के को लागि आएको थियौँ? हामी त आफ्नो कुरा राख्न त पाएन। त्यस कारणले यो एकातिर काङ्ग्रेस च्याम्पियन भन्छ संसदीय व्यवस्थाको, आफू बोलिसकेपछि अरूलाई बोल्न दिँदैन। उता सत्ता पक्ष पनि संसदीय व्यवस्थाबाट प्रधानमन्त्री बन्या हुन्छ। जुन प्रतिपक्षले उठाएको कुरालाई जुन उहाँहरूले राज्य दिने कार्य व्यवस्था समितिमा या शीर्ष नेताहरूको तहमा जुन गर्नुहुन्छ छलफल, त्यहाँ सहमति कायम गर्नुहुन्न। र यस तरिकाले संसदलाई बन्धक बनाउने सत्ता पक्ष र प्रतिपक्षबाट यो देशको संसदीय व्यवस्थाको लागि, देशको संविधानको लागि राम्रो विषय होइन।
समिति बनाउनु पर्छ है पर्दैन त? संसदीय छानबिन
होइन, संसदीय समिति
सरकारले पनि किन समिति बनाउन चाहिँ आनाकानी गरे होला?
मैले सरकारको प्रवक्ता होइन नि, मैले त सरकारलाई पनि भनिरहेको छु नि। एउटा कुरा सरकारको कुरा सोध्नुहुन्छ भने सञ्चार मन्त्री जान्छन्, सरकारको प्रवक्ता हुन्छन् रेखासम्म
समिति बन्नुपर्छ है पर्दैन यहाँले त्यो भन्नु नि।
होइन। एउटा कुरा के भने समग्र यदि मुलुकमा समस्या छ भने समस्यामा छानबिन समिति संसदीय, किनकि जनताको सबभन्दा प्रतिनिधिमूलक उच्चतम प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा हो। यहाँ यदि कुनै विषय उठिसकेपछि, प्रश्न उठिसकेपछि प्रश्नको जवाफ एड्रेस हुनुपर्छ, यो मेरो मान्यता हो।
भनेको गृहमन्त्रीलाई जवाफ दिन दिनुपर्छ यहाँ।
किन जवाब दिनु पनि हुन्छ, जवाबबाट सन्तोष भएन भने संसदीय समिति पनि बन्नुपर्छ, त्यसमा कुनै मलाई आपत्ति छैन। एउटा कुरा के भने सवाल त मेरो आपत्ति नआपत्तिले होइन नि, यहाँ त यो संसद सत्ता पक्ष र प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भनौँ न, को एउटा शिकार भएछ, त्यसको बिचमा छ नि
अन्तिममा भन्नु न, गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ पर्दैन यो सहकारी प्रकरण? त्यो चाहिँ स्पष्ट भन्नु न, तपाईँ त स्पष्ट वक्ता।
होइन, अस्पष्ट वक्ता हो। एउटा कुरा के भने मलाई त गृहमन्त्रीमाथि मेरो प्रश्न छैन। मेरो त के छ भने जुन 48 सालदेखि जुन भ्रष्टाचार भइरहेछ, देशको मूल समस्या बारम्बार भनिरहेछु, मेरो अभियान छुट्टै छ। तपाईँ एउटा पिस खोज्नुहुन्छ, म समग्र मुलुकको हित र जनताको हित खोजिरहेको छु कि देशमा जति भ्रष्टाचार भएछ, जुनसुकै केसमा होस्, चाहे व्हाइट बडीमा होस्, चाहे ललिता निवास जग्गा काण्डमा होस्, चाहे एनसेलको जग्गा काण्ड होस् या कर छलीको काम होस्, म आफै मुद्दा लडिरहेको छु। त्यो समग्रको छानबिन भएर उच्च स्तरीय संसदीय समिति होइन, संसदीय त फेरि के हुन्छ आफ्नो दललाई चुक्याउने अरूलाई राख्ने, त्यो हामी पनि बुझाएको छु नि। योभन्दा पहिला पनि संसदीय समिति भएछ, कसैलाई आजसम्म कारबाही गरेको छ। त्यस कारण उच्च स्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्छ, मेरो भनाइ त्यो हो। निष्पक्ष न्यायिक छानबिन कि देशको विकासको बाधक के कारणले भयो, देशको भ्रष्टाचारको काण्ड के के हो, आखिर देशमा भ्रष्टाचार त छ, सिंहदरबारदेखि वडा कार्यालयसम्म छ, प्रधानमन्त्री कार्यालयदेखि प्रदेशको मुख्यमन्त्रीको कार्यालयदेखि मेयरको कार्यालयदेखि गाउँपालिका अध्यक्षदेखि वडा कार्यालयमा छ, जनता त त्यहाँ पीडित छ नि। मैले यो भन्न खोजेको होइन कि सहकारीबाट पीडित छैन, तर पीडित जे जेबाट छ त्यसको समग्र छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ, मेरो मान्यता त्यो हो।
हस्, धन्यवाद।